जे गर्यो ठिक गर्यो।
होइन, जे गरेर तपाईँले ठिक गरेर भन्नुभयो, म चाहिँ गलत भन्छु।
म भन्छु ठिक गर्यो।
होइन, जनताले भन्यो भने त्यो पीडित मान्छे कति छ त्यसलाई नि हेर्नु पऱ्यो नि त हो सर।
यो कसलाई गलत लाग्छ थाहा छ?
अब त पीडित
यो कसलाई गलत लाग्छ थाहा छ? जसले सरकारी त्यो जमिन हडपेर बसेको छ नि उनीहरूलाई मात्र गलत लाग्ने हो, अरूलाई सही लाग्ने छ यो।
हो, उनीहरूलाई गलत लाग्छ।
एउटा कुरो पीडित मान्छे कति छ के छ त्यसको छानबिन लिएर मात्रै गर्नुपर्छ।
बुझ्नुभयो नि? तपाईँले पनि हडपेर बस्नु भएको छ। पीडितलाई सरकारले हेर्छ त पीडितलाई,
त्यो गरेपछि हुनुपर्छ क्या यो भनेको।
पहिला नभत्काइकन पहिला पीडित बुझ्न थाल्यो भने त 2000 पुग्छ।
जो जो पीडित हो ऊ त सरकारको सम्पर्कमा पुग्नु पर्यो नि त। कसरी हेर्छ? तपाईँको त्यत्रो घर भत्कायो
सरकार
भत्काउँदाखेरि मात्र 800 मात्र
आजसम्म
होइन, सरकार भन्यो होइन,
निक्ल्यो,
जम्मा हजारजना सम्पर्कमा पुगेर क्या अरू कहाँ पुगे त? सबैजना पीडित थिए होइन र?
अरू कहाँ पुगे?
घर भत्किँदा त सब पीडित थिए
पीडित सबैजना
हो, पहिला व्यवस्थापन गर्न थालेको भए त्यो बिग्रिन्थ्यो।
होइन र? तर हुकुमवासीहरूमा थिए। जो वास्तविक सुकुम्बासी हो नि उहाँहरू त अहिले सम्पर्कमा आउनु भएको छ त, उहाँहरूलाई हेर्नुहुन्छ।
हो, मैले हो होइन,
अनि तपाईँलाई टाउको दुख्यो किन? तपाईँलाई टाउको किन दुख्यो भन्नु न?
वास्तविक सुकुम्बासी को छ भने त्यो पहिचान गरेर मात्रै हो।
तपाईँलाई घामले टाउको दुख्यो कि यो घर भत्किन लाएर तपाईँको यहाँ पसल दिएर टाउको दुख्यो कि के भयो टाउको दुख्यो?
यो घर होइन, यो त घर त भत्काउनु न त भएन नि त।
कि तपाईँलाई यो घरको बारेमा बोल्दै अलिअलि म तर खर्च दिन्छु भन्नुभएको
तपाईँ जस्तो पत्रकार
म त चिया पानी नभइकन कसरी?
होइन,
होइन, तपाईँलाई मैले प्रश्न गरेको, प्रश्न मात्रै गरेको होइन।
तपाईँ जस्तो पत्रकार होइन, तपाईँ जस्तो पत्रकार आयो भने यस्तो आयो भने देश बिगार्ने भने तपाईँहरू जस्तो हो।
होइन तपाईँ भन्नु न।
किन भन्नु न, मैले यो घर त मलाई आउँछ, मैले गरेको छु।
त्यही भएर सोधेको तपाईँलाई आउँछ कि आउँदैन सोधेको।
त्यस्तो
तपाईँ गलत भन्दै
तपाईँलाई यो घरको
तपाईँ के हो त?
हुनुहुन्छ, तपाईँ
ढाकछोप गर्नुपर्ने
तपाईँको पत्रकार यो हो
गलत भन्दै हुनुहुन्छ, गलत
आवश्यकता त छैन नि त।
होइन, तपाईँको पत्रकार यही हो।
भन्दै सरकारी जग्गा अतिक्रमण गरेर आएको जुन अहिले बालेन सरकारले सरकारी
त्यस्तो तपाईँले भनेको एउटा कुरा गलत कुरा बोलिहाल्नु भयो पैसा
तपाईँलाई आरोप लाउन मिल्छ? त्यो आरोप लाउन मिल्छ होइन?
प्रश्न सही हुनुहुँदो रहेछ।
आरोप
पैसा
यो भिडले पत्ता लगाइसक्यो
गम्भीर गम्भीर
खान आउने हो
को सही
आरोप आएछ तपाईँलाई,
तपाईँले
तपाईँलाई पत्ता लगाइसक्यो,
गम्भीर आरोप आएछ तपाईँलाई। हेर्नुहोस् त,
मलाई
तपाईँलाई यो भिडले सही भनिसक्यो।
यति धेरै मान्छेको छेउमा अब तपाईँलाई हेर्नुहोस् त।
तपाईँलाई यो अब अहिले हामी लाइभमा छौँ, मिडियामा छौँ, तपाईँलाई सबै भिडले सही भनिसक्यो।
तपाईँलाई चाहिँ पैसा आउँछ।
हामी मिडियाकर्मी, हामी आम नागरिक चाहिँ गलत छौँ, तपाईँ सही हुनुहुन्छ, तपाईँलाई दर्शन छ है, तपाईँलाई नमस्ते छ।
होइन त्यसो होइन, त्यसो मैले होइन तपाईँले भनेको पैसा मैले पाउँछु त्यहाँबाट
भनेपछि बालेन सरकार यो काम गलत होइन,
दर्शक, यति बेला हामी अनामनगरमा छौँ र अनामनगरमा देखिराख्नु भएको छ ईन्द्र चाम्लिङको अर्को घरमा पनि डोजर चल्ने भएको छ र ईन्द्र चाम्लिङलाई अर्को झड्का लागेको छ। तपाईँले देखिराख्नु भएको छ यो दरबारमा केही बेरपछि नै डोजर चल्ने भन्ने तयारी गरेको छ र देखिराख्नु भएको छ सबै घरहरू खाली गर्दै गरेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। अनामनगरमा आर्तले जुन दरबारमा चाहिँ नि डोजर लागिसकेपछि फेरि यो अर्को घरमा पनि डोजर चल्ने तयारी गरेको छ। देखिराख्नु भएको छ यो घरको भित्ताहरूमा चाहिँ लाल पूर्जाहरू तनक्क तन्काएर चाहिँ टाँसिए पनि सरकारले नछोड्ने भएको छ र यहाँ चाहिँ नि केही बेरमै डोजर चल्ने भन्ने हामीलाई जानकारी प्राप्त भएको छ। र यति ठुला घरहरूमा, दरबारहरूमा, बिल्डिङहरूमा चाहिँ नि डोजर लाग्दै गर्दाखेरि तपाईँलाई कस्तो लाग्छ, सरकारको काम कारबाही कस्तो लाग्छ, जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। र हामीले देखिरहेका छौँ ईन्द्र चाम्लिङको यो भित्तामा रहेको अर्को घरमा पनि डोजर चल्ने भइसकेपछि तनावको स्थिति सिर्जना भएको छ र देखिराख्नु भएको छ यो घरमा पनि केही बेर डोजर चल्ने हामीलाई सरकारी पक्षले जानकारी गराएको छ र यहाँको सुरक्षा व्यवस्था अत्यन्तै कडा बनाइएको छ र यो मात्र नभएर सबैतिर यहाँ चाहिँ नि डोजर चलाउने तयारी गरेको छ।
अब डाङ्लो यसरी भत्काइदिएपछि त कुरा के हो भने अब सबै बिल्डिङ खराब हो नि त होइन। त्यसले गर्दा कुरो समाचार गर्नलाई गाह्रो भयो र त्यसले गर्दाखेरि हाम्रो चाहिँ यस्ता कुरा नभत्काइदिउँ, ठिक छ। अब सुकुम्बासीहरूलाई हटाउने व्यवस्थापन गर्ने उहाँको प्लान छँदैछ होइन, तर अब हाम्रो चाहिँ व्यक्तिगत सम्पत्ति भएको कुराहरू चाहिँ व्यक्तिगत कुराहरू चाहिँ सम्पत्तिहरूमा चाहिँ हामी नोक्सानी नपुऱ्याइदिकन कुनै ठुलो कुरो पनि होइन, रोपनी गरेको पनि केही होइन, एक दुई आनाको घुसो भन्छ होइन, त्यो घुसेको कुरालाई व्यवस्थापन गर्न सकिन्छ।
त्यहाँबाट पैसा पाउँछु मैले भकायो उसको
होइन? पाउनुहुन्न भने पाउँदैन भन्नु न। तपाईँलाई मैले प्रश्न गरेको, पाएको भनेको छैन, कुरा बुझ्नुभयो नि? गर्न पाइ
यो एउटा कुरो हाबै नकिन भयो क्या, हाबै नकिन भयो क्या तपाईँले क्या होइन, केही पनि होइन।
गर्ने भयो गर्नु।
नेपाली जनतालाई सुखी होस्, राम्रो होस्।
तपाईँलाई दाइ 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 हेलो, तपाईँलाई दुईटा आरोप आएको छ।
सबैजनाले दसैँ समर्थन भनिरहेको छन्, बालेन सरकार भनिरहेको छन्, के अरे अब
एकदम भन्नु
होइन, सबैजना खुसी नै छन् भनिरहेको
दुईटा आरोप के छ?
कति पेले भने
छन्। तपाईँलाई चाहिँ अहिले टाउको दुखेको विषयमा चाहिँ हो क्या यो प्रश्न उठेको?
होइन, एउटा कुरो मैले के अगाडि भने भन्दाखेरि बालेन शाहले छानबिन गरेर अलरेडी
छानबिन आफ्नो ठाउँमा भइरहेछ
भइरहेको थाहा गर्नुभयो तपाईँ
नि छानबिन। वास्तविक सुकुम्बासी पीडित त जानु पऱ्यो नि सरकारकै शरणमा, होइन र?
सबैले पेलेर मारे हौ बुढालाई।
उनीहरूलाई त कोठा दिइएको छैन।
तपाईँ रङ्गशाला जानु, रङ्गशाला जानु, त्यहाँ कति छ त्यहाँ, खै कहाँ गएको छ, खै त्यहाँभित्र छिर्न दिन्छ?
हामी गएको छौँ भने रङ्गशाला गएको छौँ, किर्तिपुर गएको छौँ, होइन? किन दिँदैन?
दिन्छ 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 दिन्छ, हामी गएको।
तपाईँलाई दिँदैन नि, हामीलाई दिइरहेको छ त, हामीले बुझिरहेछौँ त। हुकुमबासीलाई दिँदैन त्यहाँभित्र, सुकुम्बासी जो वास्तविक छ उसलाई दिन्छ।
ए हो होला,
तपाईँ हुकुमबासी पार्नुभयो
तपाईँ जस्तो म पनि हो होइन, मैले इन्टरभ्यू दिएको होइन।
होइन, ठिकै छ, केही छैन। तपाईँले आइराख्नु भयो, हामीले प्रश्न गर्न पायौँ।
तपाईँ होइन, मैले एउटा कुरो होइन होइन थाहा छ मलाई।
प्रश्न गर्न पायौँ नि त। आज प्रेस स्वतन्त्रता दिवस पनि हो नि, थाहा छ तपाईँलाई होइन?
चौथो अधिकारी तपाईँ जस्तो म पनि हो राज होइन, तर तपाईँले क्वेसन गर्नु होइन होइन तपाईँले गलत एउटा कुरा के भन्नुभयो भन्दाखेरि यसबाट कति पैसा तपाईँले एउटा कुरो साफ भन्दा नराम्रो शब्द मलाई भन्नुभयो,
हो, तपाईँले आफ्नो राय राख्नुभयो, मैले आफ्नो क्वेसन गरेँ। तपाईँ पनि गलत छैन, म पनि गलत छैन। होइन, दियो कि क्या हो भने हो मैले तपाईँलाई, दियो कि क्या हो भने।
हो हो हो,
त्यो नगर्नु है।
खबरदार खबरदार, हजुर अगाडि बोल्न मान्छेलाई हटाएर
होइन, म किन नबोल्ने हुन्छ त? नेपाली जनताले एउटा कुरो दुःख पाएको मान्छेले बोल्न नपर्ने हुन्छ।
खबरदार है खबरदार, उहाँलाई आरोप लाउन मिल्दैन त्यसरी।
हो त होइन, स्थानीय भने कुन चाहिँ भनेर व्यवस्था गरेर त्यो व्यवस्था गरेर गरिबहरूलाई किन यस्तो गर्नुहुन्छ भने मैले कुरा गरेको, अरू केही पनि होइन। मैले
एउटा कुरो बुझ्नुहोस्, यो सबै संरचना भत्काएकोमा
यो
अहिले तपाईँले जुन भन्नुभयो नि यो व्यवस्था गरेर चाहिँ मिलाउँछु सम्भवै छैन रहेछ क्या।
पसिना आयो त पसिना।
अब यो सबैले हुकुमबासी छ होइन, हुकुमबासी छ भने उसलाई छानबिन गरेर हटाएर सुकुमासी प्योर राख्नुपर्छ भने मेरो कालको उयो। सरकारले कहिले गर्छ, कहिले गर्छ हौ? मान्छे मरेको मरेको कहाँ गर्छन् हौ?
त्यो गर्छ सरकारले, चिन्ता किन?
त्यो कहिले गर्छ हौ?
त्यो बालेनको
बालेनको कस्तो लाग्छ बालेन शाह?
राम्रै लाग्छ हामीलाई।
भोट दिनुभयो प्रधानमन्त्रीज्यूलाई?
दिएको हो, दिएको हो।
चुपचाप घन्टी छाप हो तपाईँ?
हो, घन्टी छाप पुरै हाम्रो बाह्र पुरै घन्टी छाप हो।
तर तर चुपचाप चुपचाप तपाईँको चाहिँ पोका पोकी बोकेर टाप भनेको छ नि त, अहिले नारा उल्टो छ।
चुपचाप चुपचाप त्यो भन्नेले भन्छन् नि।
पोका पोकी बोकेर सबै हिँडिसके भनेर विरोध गरिरहन्। विरोध गर्ने मान्छेलाई चाहिँ के भन्नुहुन्छ? यो यस्तो कार्यको कोही विरोध पनि गरिरह भइरह होइन,
यो विरोध गर्नु जुन गर्यो ठिक गर्यो, राम्रै गर्यो,
होइन बा, अब यत्रो घरमा डोजर चलेको छ, के भन्नुहुन्छ तपाईँ?
राम्रो छ।
राम्रो छ?
रुवाबासी भइरहेछ त, कस्तो राम्रो छ।
रुवावासी भइरहेछ, मान्छेको लगानी गइरह भनेर
रुन्छन् नि, लगानी त
लगानी गरेछ,
रोइरहन् होइन।
लगाए त, किन लगाए त्यस्तोमा?
ब्याङ्कको पैसा डुब्यो रे, ब्याङ्कबाट लगानी गरेको थियो, करोड छ
डुब्छ।
ब्याङ्क छ,
अरे।
धेरै नसोच न, एउटा सोच।
जग्गा छ, जग्गाको सबै प्रमाणपत्र त्यहाँ टाँसेका छन्, त्यसलाई चाहिँ के भन्नुहुन्छ?
अनि लाल पूर्जा टाँसेका छन् बा, तपाईँ यहाँ खुसी हुँदै हुनुहुन्छ, के हो कुरो?
लाल पूर्जा टाँसेका छन्, घरको नक्सा टाँसेका,
डुप्लिकेट लाल पूर्जा बनायो भन्छन् सबै मिलेर।
डुप्लिकेट।
सुकुम्बासी कि हुकुमबासी त यत्रो घर हुने मान्छे ऋण छ भन्छन्, तपाईँ हुकुमबासी भन्नुभएको छ।
यो हुकुमबासी हुकुम चलाएका हुन् यिनले।
हुकुम चलाएका हुन् भनेपछि अब हुकुमबासीहरूका दिन गएका हुन्,
हो हो, गए गए।
अब हुकुमबासी पनि सुकुम्बासी
गए मजाले।
केपी जस्ताको दिन गयो, अरूको के कुरा?
जस्तै भए,
हजुर, ओलीको दिन
केपीको जस्तो दिन गयो,
केपीको त गए।
गए।
सेरेको दिन गयो। सेरे मेरै देशमा चाहिँ भागेर विदेश गयो, सेरे हेलिकप्टर के केपी हेलिकप्टर चढेर भाग्यो।
प्रचण्ड त अझै डुक्रिरहेछन् नि,
पर्चन अलिअलि ल्याखा गर्दैछु, अझ पनि जङ्गल पस्छु कि भन्दैछ।
कसो गर्दैछन् र प्रचण्ड?
अझ जङ्गलै जान्छु भन्दैछ ऊ।
जङ्गल गयो भने फेरि यहाँ त
जङ्गलमा गएको पनि पत्याउँदैन अब यो संसारको यो अहिले पत्याउनु अब कसले पत्याउने?
तपाईँ पत्याउनुहुन्न
बाले पत्याउँदैनन् भनेपछि हामीले नि
भनेपछि
किन पत्याउने अब?
पत्याउँदैनौँ त्यसो भए।
के गरे? दिएकै थियो घर भनेर, सुन्नु, त्यतिखेर घर भनेर दिएकै, अब पशुपति पुजारीमा गएर हात हाल्यो, त्यत्तिकै कानमा निक्ल्यो हो कि
चुपचाप घन्टी छाप भने चाहिँ,
हो,
है?
चुपचाप घन्टी छाप भने चाहिँ यो डोजर चलाउन मात्रै दिया हो कि बनाउनलाई दिया हो, यो बिगार्नलाई दिया कि बनाउन दिया हो?
कसले सुन जान्दैन। बन्छ बन्छ, बिग्रेपछि बन्छ बन्छ, बन्छ, कसम बन्छ, हुन्छ
बन्छ, कसम बन्छ, कसम देश बन्छ, अब चमत्कार हुन्छ देशमा, बालेनले गर्छन्।
भत्काएर मात्रै देश बन्दैन भन्नेहरू पनि छन् नि यहाँ,
बन्छ। किन बन्दैन? भत्केपछि बन्दैन अनि बन्छ।
भत्केर बन्दैनन् भन्नेहरू धेरै छन्। त्यही भएर त्यसलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
भुइँचालो आए त देश बनेन, कस्ता कस्ता घर बने फेरि।
देश बन्यो, देशमा घाटा पनि लाग्यो होला।
भनेपछि अहिले बालेनले भुइँचालो ल्याएको हो, यो भुइँचालो ल्यायो नि त माफियाहरूलाई।
ए भुइँचालै हो।
तर दिनदुखी गरिबको आँसु लाग्छ भन्छन् यहाँ।
लाग्छ आँसु
भूकम्प पनि ठुलो आयो रे त, 8 हेक्टरको भूकम्प आयो।
आयो आयो।
यो कति रेक्टरको भूकम्प हो यो?
यो 10 स्केलको
10 स्केलको हो यो?
10 भए त यो भत्किसक्नु पर्ने त, बाँकी छ त, हेर्नु न यो बाँकी छ।
भत्किने अझै होला नि बाँकी।
माफियाको त चिरा चिरा भएर त भूकम्पले त।
ल ल भयो अब।
8 भन्दा ठुलो हो यो।
हो हो हो, आठभन्दा ठुलै हो।
अनि बालेन शाहको काम कारबाही कस्तो छ एकछिन कुरो गरौँ न, मिठो हाँसो कुरो।
ठिक छ ठिक छ ठिक छ, राम्रो छ,
मिठो
बालेन शाहको काम कारबाही ठिक छ, विरोध गर्नेहरूलाई के भन्नुहुन्छ?
ठिक छ। विरोध गरेर नगर्नुहोस्, गर्न दिनुहोस् भन्ने नि।
ओ हर्क साम्पाङ डुक्रिरहेछ, राजीनामा दे भनिरहेछ।
त्यो त पागलै हो नि, त्यो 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 मान्छे हो त्यो।
होइन, फेरि त्यसो भन्न मिलेन नि त प्रतिपक्षको नेतालाई।
कुरो गर्नु न, यहाँ हामी पनि छौँ यार।
हुन पऱ्यो, सपोर्ट गर्नु पऱ्यो नि जितेर आएपछि। पहिला एकचोटि हतारपछि कसरी मन्त्री बन्न आएको थियो त, उडेर बन्न पायो? दौडिँदै आएको थियो त टाटासम्म रिजर्भ गरेर।
भनेपछि हर्क साम्पाङ पनि अवसरवादी नै रहेछन् भन्ने देखियो।
त्यो गुइठोले केही बुद्धि छैन त्यो।
गुइठे ल अचम्म पार्नुभयो तपाईँले फेरि।
गुइठो छैन त्यो।
उहाँ त म सबभन्दा राष्ट्रवादी देशभक्त भन्छन्,
राष्ट्रवादी होइन,
मान्ने हो मान्ने।
मान्यज्यूलाई त्यसो भन्न मिल्छ?
मान्ने त भयो नि, अब जनताले भोट दिए मान्ने त भइहाल्यो नि।
अनि मान्यलाई त मान सम्मान गर्नु पर्यो नि त।
जनमतको कदर पनि त गर्नु पर्यो नि त।
अब खोइ त अब जहाँ विकास गर्नु विकास गर्न उसलाई भोट दिएर पठायो त, त्यहाँ पो विकास गर्ने त।
होइन, मान्यलाई मान सम्मान गर्नु परेन बुवा।
एकैचोटि दार्चुला पुल बनाउनु जाने होइन नि त, धरानमा गर्ने हो नि उसले।
हो,
धरानमा त गरिसक्यो भन्नुभएको छ।
त्यो अलिकति पानी खुवाउँदैमा हुन्छ, अरू पनि विकास बाँकी होला नि त।
धरानमा पानी खुवायो अरे।
होइन, स्वर्ग जस्तो के बनाएको छ धरानलाई, नर्क जस्तो धरान थियो भन्छन्।
धरान जहिले पनि धरानै हो।
लाउरेहरूको सहर।
लाउरेहरू बस्ने ठाउँ धरान जहिले पनि धरानै हुन्छ।
तपाईँ पुग्नु भएको छ?
पुगेको छु, राम्रो छ।
कस्तो छ त धरान? हर्क साम्पाङले काम कस्तो गरेका छन् त्यसो भने?
त्यसको त काम मैले हेरेको छैन होइन, एकचोटि गएँ आएँ सिद्धि।
अनि मान्यलाई त्यो भनिदिनु भयो तपाईँले, तँ भने जस्तो गर्नुभयो त
त मानिन सान्ने,
हो र?
मान्दैन सान्ने।
मान्ने न तान्ने, तपाईँ मान्नुहुन्न उहाँलाई?
मेरो ठाउँमै पर्दैन, किन मान्ने?
हजुर
मेरो ठाउँमा विकास गर्ने आउँदैन, मलाई केही काम दिनु नि छैन।
होइन, देश विकास गर्ने मान्नेलाई त मान्ने भन्नु पर्यो नि त हजुर, जनताले जिताएका।
अब विकास गर्न लागेको ठाउँमा किन विरोध बोलिरहनु?
अलि मुख छुच्चो भयो उहाँको।
म छुच्चो त छ त।
अर्को निर्वाचनमा प्रधानमन्त्री बनेर देश बनाउने भन्दै हुनुहुन्छ।
म पाँच वर्षपछि प्रधानमन्त्री बन्ने भन्नुभएको छ उहाँले।
सपना सपना उही त्यो उसले भन्दैन थियो तपाईँको सूर्य थापाले।
होइन, सल्लाह के छ त?
कसले भन्नुभयो? लुते थापा?
सूर्य थापाले के भन्थ्यो?
ए सूर्य थापा हो।
त्यसले के भन्थ्यो बालेनलाई? सपना भन्दै, सपना भन्दै थियो।
सूर्य त माथि छ त, लागिरहेछ त नि, हेर्नुहोस् त चर्को।
त्यस्तै हो कि
अनि बा केही सल्लाह छ हर्क साम्पाङलाई?
केही छैन। उसले जे गर्नु छ, जहाँबाट जे गर्नु त्यसलाई विकास राम्रो गरोस्। जहाँबाट आएको छ त्यहाँबाट राम्रो विकास होस्।
बालेन शाहलाई के छ सल्लाह सुझाव बा?
बढी नबोल्नु पर्यो भएन, राम्रो कामलाई सपोर्ट गर्नु, जहाँबाट जितेर आएको छ त्यहाँबाट विकास गरोस्, अरूको विरोध नगरोस्।
अनि बालेन शाहलाई के छ सल्लाह?
बालन शाह त अब देशभरिको हेर्ने मान्छे गर्ला नि।
बालेन शाह हिरो हो त्यसो भने?
Hero hero hero.
hero कतिले भगवान् भने
सुदन गुरुङको के छ?
अब सुदन गुरुङ चाहिँ म केही भन्न सक्दिनँ,
गृहमन्त्रीबाट राजीनामा दिनुभयो,
राजीनामा दिनुभएको छ, त्यो चाहिँ मलाई त्यो स्थिति मलाई थाहा छैन।
होइन, सुकुम्बासीहरूको आँसु लाग्छ, श्राप लाग्छ भनेको छ नि बालेन शाहलाई, लाग्दैन?
लाग्दैन लाग्दैन, केही लाग्दैन।
श्राप दिएका छन् त कतिजनाले त।
यत्रो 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 बा हेर्नु त पछाडि यत्रो यत्रो,
सुकुम्बासी त झुप्रो पो बनाएर बस्छ नि त, महल बनाउँदैन नि, सक्दैन नि त।
खै कहाँ छ नि त महल?
अनि महल सुकुम्बासीका हुन् त,
के का हुन् त यी महल?
हुकुमबासीका।
हुकुमवासी?
अनि त्यत्रो धनी पूर्जा टाँसिरहेको थियो त बा। अनि
अझ त उसले खर्च गरेपछि बन्दैन, के बन्दैन?
ए खर्च गरेपछि धनी पूर्जा बन्छ?
बन्छ बन्छ।
अनि तपाईँले त किन खर्च गरेर बनाउनु भएन? धनुपुर चाहिँ यत्रो यत्रो बन्ने भए।
मैले त पैसै भएन बनाउन, पैसा हुनु पऱ्यो नि।
पैसा नभएर हो,
हेर्नु त यत्रो घर भत्किएको छ, मान्छे उहाँ रोइराखेका छन्, तपाईँ यसो भन्नुहुन्छ
हो, पैसै नभएर हो। रोयो त के गर्ने त अब?
मङ्गलले आफ्नै ढङ्गले हो
होइन बा, कतिजनाले चाहिँ श्राप दिएका छन् बालेनलाई यस्तो होस् यस्तो होस्, यसमा के छ त?
केही हुँदैन, सरापले केही पनि हुँदैन। सरापले मर्ने भए गरे गरे
भनेपछि बालेनले राम्रो काम गरे उसो भए। हेर्नु त यत्रो 4-5 करोडको घर भत्काइदियो राम्रो हो र नि यो?
राम्रै हो, राम्रै हो।
हजुर
भनेपछि
होइन, बालेनले जे गरे पनि राम्रो हुने के चलन आयो यो?
खोइ उसको भिजन छ नि त, भिजनले गर्छ नि जे गर्नु।
अरू के के गर्नुपर्छ बालेनले भन्नुहोस् त?
अब के के गर्छ उनले गरून्।
उसले गर्छन्, देश बनाउँछ, चमत्कार हुन्छ यो देशमा।
बनाउँछ, हुन्छ हुन्छ।
भत्काएको भत्काइछन्
यो चमत्कारै हो नि त।
यो भत्काउनुलाई कहिलेदेखि चमत्कार भन्न थाले नेपालमा?
हिजोबाट नयाँ सरकार आएदेखि पहिले नगरपालिका मेयर हुँदै भत्काउन खोल्यो, चमत्कार गर्न दिएन केपीले। एउटा तपाईँलाई नगरपालिका हाकिम भन्दा राम्रो पठाइदिएन, हो कि होइन? नगरपालिकामा नपठाइएन हाकिम, अनि उसलाई रिस उठेन, अनि सक्छस् भनेर त्यही उसले भोगटेले भनेन उहाँ।
हो नि,
के गरेर गर्ने कि अलरेडी छानबिन
भोगटे भनेको बा?
होइन, छानबिन गरेको होला नि।
गरेर होइन, कहाँ गरेछ,
अब छानबिन त पोहोर पोहोर नगरपालिका हुँदै गरे होला नि।
होइन, छानबिन गरेर सुकुम्बासी हुकुमबासी सबैलाई हटाउने भनेछ नि त। त्यो तरिकाले तपाईँ जानुपर्छ नि त।
भोगटेले के भने बा?
तपाईँले यस्तै मिडियामा यस्तै बोल्न मिल्दैन नि त।
भोगटेले के भने?
भोगटेले जित्न त सपना भन्थ्यो नि त, झापाबाट जित्नु कसरी जितेर आयो?
अँ, को भोगटे बा? को भोगटे?
त्यही भोगटे
त्यही भोगटे। भोगटे त उहाँ ए बस्नेत काजी, ए बस्नेत काजीको कुरो
बस्ने काजी।
बा।
गर्नुभयो
बा उहाँ वायत कुरा गर्यो भन्दै हुनुहुन्छ, तपाईँ वायत कुरा गर्ने तपाईँ यसरी मिडियामा आएर हेर्नुहोस् त, हेर्नुहोस् त।
मिडियामा आएर यसै बाहिर कुरा गर्नुहुन्छ तपाईँ? के अनुसार के तरिका जानुभयो तपाईँ? छानबिन गरेर हुकुमबासी र सुकुम्बासी भनेको अलरेडी राखेर कोच
ल झिक्नु यो, म जान्छु।
होइन? बालाई गाली गर्नु मिल्दैन, आफ्नो विचार राख्न मिल्यो नि।
होइन, त्यस्तो बोल्न मिल्दैन मिडियामा।
अँ अँ
किन तपाईँहरू त मिडिया हो होइन, मिडिया अनुसार चाहिँ अगाडि बढ्ने हो, तर यस्तो कुरा उहाँले गर्नु हुँदैन क्या।
हो, ल तपाईँ कुरा राख्नु नि त, तपाईँ सुनौ नि त।
धारणा कुरा होइन, त्यस्तो कुरा गर्नै मिल्दैन क्या यस्तो कुरामा।
खै यो कसो, यो कसो?
होइन, मलाई माइक चाहिएन।
ल तपाईँ यो दिनुहोस् त, अब के रहेछ तपाईँ विचार?
एउटा कुरो
अँ
ल पहिला यो ल सबैजनाले है, अनि तपाईँको आफ्नो विचार राख्नु।
केटाहरूले छेडेर मार्यो।
यो त हिरे, म त हिरे हुन्छु कि हो।
ल अब होइन, अब उहाँलाई लखेटिहाल्नुभयो, तपाईँ भन्नुहोस् अब के भन्न खोज्नु भयो?
उहाँलाई भनेको एउटा कुरो,
अँ
हो र हजुरले लखेटेको र लखेटेको होइन, आफै जानुभएको हो नि, बोलिसकेर जानुभएको नि होइन?
आफै जानुभएको कहाँ लग्ने, आफै जानुभएको
होइन, उहाँले आफ्नो अधिकारको
ल ल सर ल
आफ्नो राय राख्नु पाउनु, राय पनि राख्न दिनु भएन।
होइन।
अब तपाईँको भनाइ के हो त भन्नुहोस् ल।
होइन, ल एउटा कुरो हो, बालेन शाहले गरेको राम्रो नराम्रो भन्ने होइन क्या यसमा।
अँ
किन भन्दाखेरि पहिले हुकुमबासी र सुकुम्बासी छुट्याउनु पर्छ क्या, मेन भनेको। छुट्याएपछि डोजर चलाउनु व्यवस्थापन पहिले गर्नुपर्ने। जस्तो थापाथलीको अहिले भक्काइरहेछन्, भक्काएर सिद्धिसक्यो।
हो
रङ्गशाला हेर्नु तपाईँहरू पत्रकारलाई पनि कसैले जानु दिँदैन त्यहाँ। किन दिँदैन भन्दा त्यहाँ गरिबको कस्तो छ त्यहाँ,
हो, त्यो सरकार निरङ्कुश भएको हो त्यसो भने।
त्यसमा सरकार एकदम निरसन। किन भन्दा उसले गर्नुपर्ने कामहरू कुनै पनि गरेको छैन। किन भक्काउने मात्रै काम छ, बालेन शाहको जीको अब त्यहाँबाट भक्काउने मात्रै काम छ। किन भन्दा व्यवस्थापन गर्नु पऱ्यो क्या।
भत्काएपछि पो बन्छ त, भत्काएपछि पो बन्छ त, भत्काउने नभत्काए कसरी बन्छ?
हजुर, भक्काएपछि कसरी बन्छ? होइन मान्छे, होइन मान्छेको पीडित कस्तो छ त्यहाँ गएर हेर्नु त्यहाँ छ।
सबैजना पीडित छैनन् नि त। ए 100जनामा 3जना पीडित छन् नि त, बाँकी 97 हुकुमवासी हुन्।
तपाईँ हेर्नु न, होइन 100जना 3जना, होइन 3जना सुसाइड गरेर मरे। किन मरे त? त्यो कसको जिम्मेवारी? बालेन शाहको जिम्मेवारी कि मेरो जिम्मेवारी हो?
त्यो जिम्मेवारी कसैको पनि होइन।
सरकारको जिम्मेवारी कस्तो होइन भनेको। जस्तो अब त उसको यतिसम्म कमाएर गरेको मान्छे छानबिन गरेर चाहिँ अगाडि बढ्नुपर्ने, उहाँ छानबिन नगरिकन एकैचोटि डोजर चलाउनु त एकदम अन्याय हो। नेपाल सरकार यति छ भने मात्रै भने छ भने उहाँको अनुसार चाहिँ त्यो विवरण गरेर छुट्याएर मात्रै डोजर चलाउनु पर्ने हो।
त्यसो गर्ने क्रममा त नक्कली सुकुम्बासी पनि त आउँथ्यो नि त, म पनि सुकुम्बासी हो भनेर।
होइन, यस्तो भन्नु खोजेको मतलब यो तपाईँको त्यहाँ सुकुम्बासी नै छ, सुकुम्बासी नै छ।
कमसेकम पहिला बिल्डिङ
सबै
अनि
भत्केपछि त नक्कली
सुकुम्बासी
सुकुम्बासी काठमाडौँमै बस्नुपर्छ।
जति त आफै साइड लाग्यो नि त,
जस्तो म अब काठमाडौँमा
होइन
रियल मात्र गएको छ नि त मान्छे पाउन।
छैन, म एउटा चाहिँ दुर्गम क्षेत्रबाट आएको हो, म पनि अब एउटा सुकुम्बासी लिएर काठमाडौँमै मुटुमै बस्नुपर्छ त।
होइन
हो, उहाँको पनि कुरा आयो है।
होइन यस्तो हो हो होइन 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 यस्तो यस्तो मेरो कुरा तपाईँले भनेको कुरा एकदम राम्रो कुरा।
ल ल, यसको जवाब दिनुहोस् तपाईँले। यसको जवाब दिनुहोस् तपाईँले।
किनभने सुकुम्बासी भने कति सालदेखि बसेको छ तपाईँ? अब त उहाँ रुकुममा तपाईँको जग्गा छ भने होइन
तर झगडा चाहिँ नगर्नु होला है साथीहरू।
होइन, त्यो त कसैको त्यो त कसैले पाइयो,
होइन रुकुममा तपाईँको जग्गा छ भने तपाईँ रुकुममा बस्नुभएपछि यहाँ आउने होइन। कति सालदेखि बसेको स्थानीय वडा कार्यालय के हो?
बस्यो भन्दैमा पायो त।
होइन वडा कार्यालय के भनेको? वडा कार्यालय स्थानीय उयो वडा कार्यालय होइन, वडा कार्यालय जानकारी दिएर जाने गर्नु पर्दैन। गृहमन्त्री प्रधानमन्त्री बालेन शाह गर्ने हो र त्यसको अर्डर दिने मात्रै हो।
उनीहरूले त अर्डर दिने हो नि,
तर कसरी गर्ने भने स्थानीय मान्छे भनेको को भन्दा जिम्मेवारी भनेको वडा कार्यालय गर्छ नि त।
ओडामा हुने, ओडा मार्फत
वडामा वडाको वडा मार्फत गरेको भए छानबिन त गर्नु पऱ्यो नि। आयोग किन बनायो त? अहिलेसम्म किन आयोग चाहिँ किन आयो त?
आयोग त अनि पार्टीका चाहिँ झोले कार्यकर्ताहरू पस्नु पर्यो नि त।
होइन झोले होइन बालेन शाह होइन, एउटा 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 कुरा सुन्नु, बालेन शाहले के भनेको छ भने 60 दिनभित्र आयोग बनाउने, त्यहाँबाट सुकुम्बासीलाई व्यवस्थापन के गर्ने भने उहाँले भन्नुभएको छ है।
पार्टीकै कार्यकर्ता भएका तर यो सबै त सुकुम्बासीलाई छ नि सरकारी जग्गा रिटर्न लिएर आउने भन्ने उसमा 100 दिनमा रिजल्ट निकाल्नको लागि हो नि त यो काम त।
यो रिटर्न हो होइन, यो रिटर्नलाई चाहिँ जनताहरू कहाँ मरेको छन् त्यहाँ हेर्नुहुन्न तपाईँ। अब सुसाइड कोही गरेछ, कोही कता गएको छ त्यहाँ त हेर्नु पर्दैन। त्यो नेपाल सरकारले हेर्नुपर्ने हो त, बालेन शाहले हेर्नुपर्ने हो नि यो कुरा त।
ए के बालेन शाहले सुसाइड गर्न गएको मान्छेले समातेर ल्याउनु पर्थ्यो
होइन त्यो सुसाइड भनेको किन बाध्यता पऱ्यो, उसले कति लगानी गरेछ जुन चाहिँ त्यो होइन
कसले? अब गएर सरकारी जग्गामा गएर इन्भेस्ट गर्छ भने त त्यो त खरानी त हो नि।
वर्षसम्म सरकारी जग्गा हडपेर बस्दाखेरि चाहिँ उसले सुसाइड गर्ने ऊ आएन।
आएन त्यो, किनभने उसको होइन
तपाईँ आफ्नो पर्सनल जग्गामा गएर
30औं वर्ष उसले कमायो नि त
उसको
इन्भेस्ट गर्नु न, त्यो
राज्यको
होइन होइन
कहाँ चलन आउँछ?
सम्पत्ति दोहन गरेर,
उसको उसको जिम्मेवारी होइन एउटा एउटा मेरो कुरा
होमवर्क पनि हान्नु आउँदैन।
कमायो। यस विषयमा तपाईँ किन बोल्नु भएन?
सरकारीमा गएपछि त डोजर हानिदिइहाल्छ नि,
होइन
तपाईँ यस विषयमा किन बोल्नु भएन? राज्यको सम्पत्ति 30औं वर्ष दोहन गरेर उसले कमाइरहेको थियो,
कमाइरहेको थियो।
त्यसको विषयमा बोल्नु न तपाईँ।
अतिक्रमण गरिरहेको थियो। त्यही त तपाईँ त्यतिखेर कहाँ हुनुहुन्थ्यो ल भन्नु?
त्यतिखेर चाहिँ तपाईँ कहाँ बस्नु भएको?
ठ्याक्कै तपाईँ अहिले तपाईँले मृत्यु भएको देख्नुभयो,
होइन म यहीँ थिएँ
हो, अनि त्यति तपाईँ अहिले बालेन
होइन होइन
त्यतिखेर तपाईँ कहाँ हुनुहुन्थ्यो ल भन्नुहोस्,
शाहले चाहिँ शोषण गरेको तपाईँ देख्नुहुन्छ होइन?
होइन होइन त्यो होइन, तपाईँहरूको
बताइदिनुहोस् हामीलाई।
यत्रो 35 वर्ष होइन, यत्रो 35 वर्ष शोषण गरेर चाहिँ हिँड्दाखेरि तपाईँ कहाँ हुनुहुन्छ?
भनेको त्यो कुरा त्यो होइन त्यो होइन होइन मैले भनेको मतलब के भन्दाखेरि छानबिन गर
तपाईँको यो तपाईँलाई यो बिल्डिङ के सुकुम्बासीको जस्तो
यो
होइन।
लाग्छ, पीडित जस्तो लाग्छ?
हुकुमासी हुकुमासी हो यो, हुकुमासी।
हुकुमबासी हो, त्यसको लागि बोल्नु न त तपाईँ।
हो। अनि
हो त्यसको लागि मैले भने नि त सुकुम्बासी र हुकुमासी भने चाँडी पहिचान गरेर
हो,
यो फाइन तिर्नुपर्छ भनेर उहाँले
मात्रै होइन।
होइन होइन नि, यता सुन्नु,
कसरी व्यवस्था गर्नु पर्थ्यो त? यो कसरी व्यवस्था गर्नु पर्थ्यो?
आत्महत्या पो गरे हो कि?
कुन चाहिँ
यो अहिले जुन मतलब यो डिस्ट्रोय गरिरहेछ नि, यो कस्तो गरेर चाहिँ यो भत्काउनु पर्थ्यो?
अब यस्तो होइन यस्तो यस्तो अब यसको कुरा के भन्दाखेरि यो भनेको पहिले सुरु नाप्नु पऱ्यो, नापजुन गर्नु पऱ्यो होइन, नापेर कहाँ कति पर्छ उता के पर्छ त्यो तरिकाले जानु पऱ्यो क्या।
होइन, यो त यत्रो हामी तपाईँ अब अहिले तपाईँ र मेरो एज अहिले जुन अहिले जब जस्तो यो हामीले चाहिँ मतलब हाम्रो समस्या भोगिरहेछ
पसिना असिन पछि हुनुभयो नि तपाईँ किन?
होइन मलाई फरक पर्दैन, म किन
नि, अब हामीले सुविधा चाहिँ कहिले पाउँछ, हो कि होइन?
होइन एकजना मान्छे पेले भयो त, 25जना पेलेको छ अन्त के गर्ने भयो त, हावा जानु पऱ्यो।
हामीले सुविधाको सहानुभूति चाहिँ कहिले गरिन्छ?
अनि अघि अघि अघि
होइन यो ढुङ्गे सबैको हावा आउनु पऱ्यो नि त यहाँ त।
होइन सुन्नुहोस् न, अघि बाला तपाईँले खेद्नुभयो, अब तपाईँ नै भाग्ने बेला भयो क्या यहाँबाट?
होइन भाग्दिनँ, किन भाग्ने म?
हो, पेले भन्दै हुनुहुन्छ त।
किन भाग्ने? किनभने देशको कुरा एउटा देशको अगाडि बढ्नको लागि चाहिँ त्यो जानुपर्छ भन्ने तरिका मेरो एकदम गलत छ, गलत छ, गलत छ।
होइन, भनेपछि यो अहिले भत्काएको ठिक छैन, एकदम गलत छ। यो यसको लागि चाहिँ के गर्नुपर्छ त?
कसरी? अब यसको लागि भने पहिले व्यवस्थापन गर्नु पऱ्यो।
तपाईँको विचारमा के गर्दा चाहिँ राम्रो हुन्थ्यो त?
अब अहिले बहुमतले
तपाईँको विचारमा?
मेरो विचारमा पहिले अलरेडी छानबिन गरेर अनि त्यहाँबाट डोजर भकायो भने जुन चाहिँ सुकुम्बासी
कतल गर्छ कि एकतन्त्रले कतल गर्छ?
त्यो गर्दा ढिला हुन्थ्यो नि त।
कसरी ढिला, अहिले त आत्तिर गरेर जनताहरू कति मरेछ नि त, कति उयो छ त।
ढिला नै तपाईँले 2062 सालदेखिको छानबिन गरेको हो क्या, तर किन हटाउन
बस हो,
2062 होइन,
सकेन?
होइन
2062 सालदेखि छानबिन गरेको हो होइन।
किन हटाउन सकेन त? 82सम्मको सरकारले के हटाउन सकेन?
होइन हटाउनु सक्दो होइन, हटाउनु सक्दो, तर किन आयोग चाहिँ किन बनायो त?
किन सकेन त? राजनीतिक दबाब भयो क्या?
आयोग बनायो त
राजनीतिक दबाब भयो, राजनीतिक दबाब भयो,
सक्ने काम किन गरेन?
होइन, आयोग चाहिँ किन बनायो त?
त्यसले गर्दा अहिले दबाब छैन।
नेपाल सरकारको कानुन होइन, होइन कानुन
आयोग कसको अन्डरमा हुन्छ त? आयोग कसको अन्डरमा हुन्छ? कुन देशमा हुन्छ? आयोग माथि सरकार होला नि त।
सरकार के हो त?
अनि सरकार कसको थियो त? हो कि होइन?
सरकार भनेको के?
अहिले हामीले यो ढाकछोप गर्ने चाहिँ ऊ भएन।
केपी ओली त उयो उसको पनि त होइन, होइन होइन होइन, त्यस्तो हुँदैन
अरू यो निष्पक्ष जस्तो राम्रो लाग्यो मलाई, यो चाहिँ गलत है।
होइन, त्यो यो एकदम गलत हो, गलत हो। व्यवस्थापन गरेर हुकुममाथि सुकुम्बासी भनेको छानबिन गरेर त्यो गरेको भए बेस हुन्छ भन्ने चाहिँ त्यो हो मेरो कुरा।
होइन, यो छानबिन नगरिकन यस्तो गरे हो त।
अनि यत्रो घर भएको मान्छेलाई व्यवस्थापन गर्न
होइन छानबिन नगर्नु होइन, छानबिन
यो सुकुम्बासी रहेछ कि हुकुमबासी रहेछ त्यो घरवाला?
पर्छ र
हुकुममाथि
हुकुमबासी रहेछ नि। अनि यो छानबिन यसलाई छानबिन भएर यस्तो गरे हो कि नगरिकन चाहिँ यो गरे हो त?
अब छानबिन होइन
भनेपछि यो घर धनीलाई पहिला सुरु पुनर्वासको व्यवस्था गरेर मात्रै भत्काउनु पऱ्यो भन्न खोज्नु भएको होइन त?
होइन होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, त्यो होइन, गलत गलत।
तपाईँको भनाइ होइन।
त्यो तपाईँले भनेको उत्तरै गलत हो होइन। किनभने यो भनेको
हजुरले योभन्दा अगाडि बोल्ने मान्छेलाई पठाएर गलत भन्नुहुन्थ्यो, अहिले हजुरलाई गलत भनिरहेको छ नि त सबैले।
कसले होइन, उहाँले भनेको कुरा प्रश्नै गलत हो। किन भन्दाखेरि उसँग जग्गा छ, 2 आना जग्गा छ भने 3 आना जग्गा भने 5 आना जग्गा हालसाल गर्न मिल्दैन त्यसको। किनभने म पनि विरोध यसमा गर्छु। किन भन्दाखेरि उहाँको जति जग्गा छ त्यतिमा गर्नुपर्ने र अहिलेको हालको लागि जति गर्नुभएको छ उहाँले अहिले भिजन त बोक्नु भयो नि त उहाँले त। किनभने मेरो फुटिनु भयो उहाँले त भयो, सामान सबै सार्नु भयो नि त।
तपाईँको पनि हो र यहाँ?
अहिले तपाईँले भन्नुभयो, यता सुन्नु न, अहिले तपाईँले भन्नुभयो यो देशमा सरकार रहेछ भने यस्तो हुँदैन थियो भन्ने कुरा गर्नुभयो।
के गरे
यो देशमा सरकार छैन,
सरकार छ, सरकार छ, सरकार छ, सरकार
सरकार छ। अहिले तपाईँले के भन्नुभयो? यो देशमा यदि सरकार छ भने यस्तो गर्नु हुँदैन भन्नुभयो तपाईँले।
मैले भनेको किन छ भने सरकार छ भने मैले भने चाहिँ तर बालेन शाहको अहिले प्रधानमन्त्री
बालेन शाहको हो त। तपाईँको यस्तो होइन, तपाईँले अहिले भन्नुभएन यो देशमा सरकार छ भने यो गर्न मिल्दैन भन्नुभयो क्या।
होइन होइन, मैले भने हालसाबित गर्नु मिल्दैन भनेको छु मैले है। मैले हालसाबित गरेर अर्को उयो जग्गाहरू चाहिँ होइन, पहिलेको अवतार कसले के गर्यो, अवतार उयो आयो कहाँबाट आयो के गर्यो होइन, त्यो गर्दाखेरि चाहिँ तर हालसाबित गरेर चाहिँ अन्यथा गर्नु मिल्दैन भनेर भनेको मैले चाहिँ है। त्यो फेरि तर
तपाईँ 2 आना जग्गा किन्ने 5 आनामा घर बनाइदिने, त्यो अन्याय, त्यो चाहिँ अन्याय भएन त?
त्यही त मैले त्यही कुरा गर्दैछु।
त्यो त जग्गा 2 आना आफ्नो,
मेरो 2 आना जग्गा छ होइन, 2 आना जग्गा हुँदाखेरि हालसाबित गरेर 5 आना बनाउनु त मिल्दैन, एकदम विरोध हो।
त्यो चाहिँ राज्य दहन हो कि होइन त?
राज्यको उयो गरेपछि राज्यले हेर्नु पऱ्यो, नक्सा हेर्नु पऱ्यो, सबै कुरो गरेर छानबिन गर्नु पऱ्यो, गरेर अन्त भर्खरै कुरा हुन्छ
आँखाले प्रश्न देखिन्छ भने अनुसन्धान के को लागि? आँखाले प्रश्न देखिन्छ भने अनुसन्धान के को लागि चाहियो?
होइन। प्रश्न भनेको एउटा कुरोको छानबिन गरेर नक्सा ल्याएर अन्त बस्नु पऱ्यो नि त त्यो त। किन त्यो भनेको अत्याचार भएको हो यो चाहिँ होइन। म यसमा सपोर्ट गर्छु फेरि, किन भन्दाखेरि 2 आना जग्गा चाहिँ 5 आना जग्गा हालसाबित गरेर मिल्दैन त्यो,
साथीहरू, दादालाई पसिना आइसक्यो, उहाँलाई छोडिदिउँ,
राज्यको उयो हुन्छ। र मैले भनेको।
दादालाई पसिना आइसक्यो।
सुकुम्बासीको घरमा डोजर आउँदाखेरि मेरो छातीबाट लानुपर्छ भन्नुभयो। हामी त भ्रममा पऱ्यौँ, विश्वास पनि गऱ्यौँ, हो रहेछ सभापतिले त व्यवस्थापन गर्ने रहेछ भनेर गरेर भोट पनि दियो। आजको यो अवस्थामा आयो।
अहिलेका कान्छा माननीय जो केपी खनाल, उहाँको आफ्नै पनि ओइलानीमा जग्गामा घर छ क्या, कुरा बुझ्नुभयो नि?
सुन्नु सुन्नु सुन्नुहोस्, बुझेँ। उहाँ त माननीय 70-80 हजार तलब खानुहुन्छ, विभिन्न बुझ्नुहुन्छ र पो उहाँलाई बिन्दास छ। उहाँलाई त कटारमा लगेर पो राख्नुहुन्छ नि। माननीय सन्तुलना गर्नुहुन्छ हामीलाई। एकजना धनी भयो भन्दैमा 59जना गरिब भएर के भयो, एकजना धनी भयो भने जस्तो भइहाल्यो नि। हजुरले भनेको कुरा त माननीयलाई के फरक पर्यो त?
भनेको नियम कानुन तपाईँलाई पनि उत्तिकै लाग्ने हो, माननीयलाई पनि उत्तिकै लाग्ने भन्न खोजेको मैले।
5-5 वर्ष जागिरको ग्यारेन्टी, उहाँ त खुसी हुनुहुन्छ। तपाईँले भन्न त त्यसरी खोज्नुभयो, तर सिङ्गो महासागरमा एक लोटा पानी हाले पनि के, झिके पनि के, हाम्रो त खहरै सुक्यो नि बाबा। पीडा त हाम्रो छ नि, हाम्रो त खहरै नै सुक्यो के।
अब के गर्नु पर्यो सरकारले, ल भन्नुहोस् यो भिडियो मार्फत।
यो भिडियो मार्फत नेपाल सरकारलाई, बालेन सरकारलाई, बालेन सरलाई के भन्न चाहन्छु, के आग्रह गर्न चाहन्छु भने, हेर्नुहोस्, हामी कुनै गैर नागरिक होइन, हामी नेपाली नागरिक हो। नेपाली नागरिकको हक, सम्पत्तिको हक, बोल्न पाउने अधिकार यो आज आएको होइन, हामीले नै लडेर ल्याएको हो। इतिहास खेलाएर हेर्ने हो भने हामीले लडेर ल्याएको, देशमा हामीले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा घाँस बाँस कपासको ग्यारेन्टी भएको यो मुलुकमा कहीँ नभएको जात्रा गर्नु जुन भएको छ, जुन अन्याय अत्याचार गर्छ, प्लिज बन्द गरिदिनुहोस्।
हाम्रो यो तपाईँको बस्नुलाई हामीलाई पाउनुपर्छ भन्ने छैन। हाम्रो जुन टुटेको फुटेको अलिकति केही क्षति राहत हामीलाई दिनु पर्दैन, तपाईँको काहीँ जग्गा दिनु पर्दैन, ठिक छ। मेरो बाँदर लड्ने भिरमा 2 रोपनी खर पाएको रहेछ अरे, त्यहीँ म लडेर खाउँला गरेर खाउँला, तर यो मेरो गएको त दिनु पर्यो नि। यो मेरो तिसौँ लगानी लागेको पैसा।
लगानी लागेको पैसा।
ल बाबु तँलाई अब यति त हामीलाई सोधेर गरे होइन, दिन सकिँदैन। ल तिमीहरूलाई कति तलाको घर थियो त तेरो भनेर 4 लाख 5 लाख 6 लाख कति सकिन्छ? यो दिनुभयो भने शान्ति हुन्छ, सबको चित्त पनि बुझ्छ। अब छानबिनको नाममा
राज्य उसै त अर्बौँ ऋणमा छ, विदेशी ऋणमा चल्नु परेको अवस्था छ र तपाईँहरू जस्तो जो अहिले पीडित हुनुहुन्छ सबैलाई चाहिँ 5 लाख 7 लाखको दरले बाँड्दै जाने भन्दा राज्यको कहाँबाट ल्याउने? राज्यको ढुकुटी त्यत्रो छ, त्यत्रो ढुकुटी छ राज्यको,
छैन भने ल्याउनु पर्यो। यो भत्काउनु
कहाँबाट ल्याउने? तपाईँले बताइदिनुहोस्, आय स्रोत कहाँ के बनाउने? अब राज्यले तपाईँहरू जस्तो सुकुम्बासीलाई, वास्तविक पीडितलाई न्याय दिनको लागि आय स्रोत के बनाउने? ल तपाईँ नै भन्नुहोस्।
राज्यले कल कारखाना खोल्नु पर्यो, खोल्छु भनेको छ, मुखले मात्रै खोल्ने कि साँच्चीकै व्यवहारले खोल्ने?
आज एक महिना भएको छ, एक महिना भर्खर कटेको छ सरकार बनेको, तपाईँहरू यसरी सरकारी जग्गा अतिक्रमण गरेर त तपाईँहरू रोडमा आएर यसरी बोल्दै हुनुहुन्छ।
हजुर
अब सरकारी जग्गा जति अतिक्रमण गरेको छन् नि त्यो त पहिला आफ्नो नाममा ल्याउनु पर्ला नि त, कल कारखाना खोल्नु पर्ने।
यस्तो के सर, यहाँ सुन्नु न, एउटा फिस्टे चरी उडेर हिँडेछ अरे, आमालाई भनेछ अरे के, आमा आमा म त आज बाँसको टुप्पोमा चढ्दाखेरि बाँसको टुप्पो त लुरुक्क भुइँमा छोयो भनेछ अरे। अनि आमाले हो रहेछ बाबु तेरो खुट्टा देख्दै पत्याए भन्नुभएछ अरे के। अब एक महिनामा गरिबको लागि, दुनियाँको लागि यो सरकारले गरिब गुरुबाको लागि कस्तो गर्दो रहेछ भन्ने पहिलो झलक त देखियो हाम्रो घरबास उठबास बनाएर। अब भोलि उहाँले गर्दै जाँदाखेरि हेर्दै जाउँला नि।
ल अन्तिममा के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
अन्त्यमा भनेको तपाईँको समग्र सबैलाई चित्त बुझ्ने कुरा म गर्न चाहन्छु होइन। वास्तविक पीडितले पाउनु पनि पर्यो, त्यो पुस्तै नपाउनेहरूले पाउनु पर्यो, उहाँहरूलाई उचित पाउनु पर्यो। नपाउनेले जुन अव्यवस्थित बस्तीमा पर्ने साथीहरूको जुन लगानी छ, एउटा मोटामोटी एउटा समिति गठन।